안녕하세요 여러분. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ? केही दिन पश्चात आज हामी फेरि च्याप्टर 17लाई लिएर, सिपछिलवालाई लिएर आज हामी तपाईँहरूसँग फेरि उपस्थित भएको छौँ। अब आज हामी च्याप्टर 17लाई सुरु गरौँ है त। यहाँहरूले पछाडि देख्नुभयो जस्तै आजको शीर्षक छ हामी 제주도 휴가 때 제주도에 다녀올 거예요 भनेर दिएको छ। हजुर, 휴가 때 제주도에 다녀올 거예요। बिदाको बेला 제주도 गएर आउने हो, गएर आउनेछु भनेर आजको शीर्षक यसरी दिएको छ भने ल हेरौँ हामी सबैले अब आजको 학습 안내 भनेर दिएको छ है। स्टडी गाइड अथवा पढाइको अब आजको उद्देश्य के के छन् त हेरौँ है। 학습 목표 पढाइको उद्देश्य छ 여행 경험 및 계획 이야기하기। 여행 경험 및 계획 이야기하기। 여행 경험 भनेको भ्रमणको अनुभव र मित र 계획 이야기하기, 계획 भनेको योजना, आफ्नो योजनाको बारेमा कुरा गर्ने। त्यसै गरी मुनपकमा दिएको छ आ अ भोदा, कुनै कार्य कुनै काम गरी हेर्ने भन्ने अर्थ बुझाउँछ। खा भोदा गई हेर्ने, वा भोदा आई हेर्ने, मग भोदा खाइ हेर्ने लगायतका कुराहरू छ भने अर्को ग्रामर दिएको छ हुल्कयो अथवा लिल्कयो, फ्युचर टेन्सको एउटा अवस्था हो जसले चाहिँ भविष्यकालमा केही गर्नेछु, हुनेछ भन्ने कुरा बुझाउँदछ। अघि आज हामीले हेर्नेछौँ यहेङजी पर्यटकीय स्थलहरू र यहेङ छुनबिवा 활동 भ्रमणको तयारी र क्रियाकलाप। त्यसै गरी आएको छ छङ्बो र मुहामा हाङ्गुकुई 관광지 कोरियाको पर्यटकीय स्थलहरूको बारेमा हेर्नेछौँ। अब हामी सुरु गरौँ थेवा इलबाट। वार्तालापमा के कुरा गरिएको छ एकचोटि हेरौँ है त। तल दिएको रिहान र तुहान बीचको संवाद हो। उनीहरूले आफ्नो भ्रमण खर्चको बारेमा कुराकानीहरू गरिरहेका छन्। संवादलाई राम्रोसँग सुन्नुहोला। ल, सबैभन्दा पहिला त यहाँहरूलाई यो ब्राकेटमा भएको यस कुराको बारेमा तपाईँहरूलाई केही कुरा गर्नेछौँ। सधैँजसो 특히 भनेर आएको छ। 특히 भनेको विशेष गरी भन्ने अर्थ लाग्दछ। कसैलाई केही चिज विशेष छ भनेर बताउँदाखेरि यसको प्रयोग गरिन्छ। जस्तै छनन उन्दोमुल छुवाहेयो, मलाई व्यायाम गर्न मनपर्छ, मलाई कसरत मनपर्छ। 특히 विशेष गरी 축구를 좋아해요, विशेष गरी मलाई के मनपर्छ त फुटबल खेल्न मनपर्छ, फुटबल खेल्न रमाइलो लाग्छ। 한국 음식은 कोरियन खाना चाहिँ आजु मासिसयो, आजु भनेको अर्थात् एकदमै मिठो छ। 특히 विशेष गरी 비빔밥이 맛있어요, विशेष गरी उसलाई चाहिँ के त भिबिम्बाप मन पर्दो रहेछ हैन त। त्यसै गरी अर्को साइडमा हेरौँ, अर्कोतिर दिएको छ खिरेयो भनेर भनेको छ। हेर्नुहोस् है, खिरेयो हो र भन्ने अर्थ बुझाउँदछ यदिले प्रश्नवाचक कुरा गराउँदछ भने। कसैले केही भन्दा अचम्ममा पर्दा वा प्रशंसा गर्दा यसको प्रयोग गरिँदछ। जस्तै 다음 주부터 가구 회사에서 일을 할 거예요। अर्को हप्तादेखिबाट फर्निचर कारखानामा के गर्नेछु त काम गर्नेछु। नाले भन्छ खिरेयो हो र छाल्दैन हो, ओहो राम्रो भएछ त भनेर लगायतका कुराहरू उसले गरेको छ भने अब हामी सुनौ थेवा यसलाई त वार्तालापलाई एकचोटि सुनौ, त्यसपछि बल्ल अनि हामी यो वार्तालापमा उठेका कुराको प्रसङ्ग गर्नेछौँ।
17과. 휴가 때 제주도에 다녀올 거예요. 대화 1.
리한 씨는 제주도에 가봤어요?
네, 가봤어요.
제주도가 어땠어요? 좋았어요?
네, 정말 좋았어요. 특히 바다가 너무 아름다웠어요.
그래요. 저도 제주도에 가보고 싶어요.
ल बुझ्नुभयो नि त के भनेको छ त? तुहान र रिहान बीचको वार्तालाप छ। तुहानले सोध्छ रिहान 씨는 제주도에 가봤어요? अघि आएको कुरा के थियो त? अ आ पोदा आएको थियो नि। अर्थ के लाग्नु त? री अथवा इ हेर्नु, हैन त? हो, गरी हेर्नु, खाइ हेर्नु, हेरी हेर्नु। उहाँले के सोधेको छ भन्दाखेरि रिहान 씨는 제주도에 가봤어요? रिहानजी चाहिँ जेजुदोमा गई हेर्नु भएको छ। रिहानले भन्छ ने खाबासयो, हजुर गई हेरेको छु। मतलबको अर्थ गई हेर्नु भनेको त अनुभव छ, गएको अनुभव छ। जस्तै हामीले नेपालमै खाइ हेरेको छु, गई हेरेको छु, हेरिरहेको छु, मतलब लगायतको कुराहरू तरिकाले हामीले बोल्ने गर्दछौँ। हो, उस्तै तरिकाले सोच्दा हुन्छ यहाँहरूले नि। तुवानले भन्छ नि 제주도가 어땠어요? 제주도 कस्तो थियो? 좋았어요? के रमाइलो थियो, राम्रो थियो? रिहानले भन्छ ने 정말 좋았어요. हजुर साँच्चै नै रमाइलो थियो, राम्रो थियो भनेर भन्छ। 특히 विशेष गरी 바다가 너무 아름다웠어요. विशेष गरी के त समुद्र चाहिँ एकदमै सुन्दर थियो भनेर भनेको छ। उहाँले भन्छ 그래요? ए हो र, यहाँ आएको कुरा आयो, ए 그래요? ए हो र, 저도 제주도에 가보고 싶어요. मलाई पनि जेजुदोमा गई हेर्न मन लागेको छ भनेर भन्छ। मलाई पनि के त जेजुदोमा गई हेर्न मन छ। ल यसलाई राम्रोसँग सुन्नुभयो भने त त्यसो भए प्रश्नको उत्तर दिनुहोस् न त। रिहान 씨는 어디에 가봤어요? रिहानजी चाहिँ कहाँ जानुभएको छ त? है यो प्रश्न तपाईँहरूलाई। र 제주도가 어땠어요? 제주도 चाहिँ कस्तो थियो? ल हेर्नुहोस् है। अब जाउँ हामी कोरियाको केही भ्रमण स्थलहरूको बारेमा कुरा गर्न गइरहेको छौँ। अब हेर्नुहोस्, यहाँ कोरियामा को जानै पर्ने केही रमाइलो ठाउँहरू छन्, आउनुहोस् सँगै अवलोकन गरौँ। ल हेर्नुहोस् है, सबैभन्दा पहिला त हामीले अर्थ चाहिँ बुझ्नु पर्यो। सान भनेको के हो त? सान भनेको हो पहाड, डाँडा काँडा, यस्ता ठाउँहरूलाई, सान डाँडाहरूलाई सान भनेर भन्ने गरिँदछ। थुङ्गुल, थुङ्गुल भनेको गुफा। फोक्फो भनेको वाटरफल, झरना। होसु भनेको ताल, जसलाई लेक पनि भनिन्छ। खाङ भनेको खोला। फादा समुद्र। सम टापु, जसलाई हामीले आयरल्यान्ड पनि भन्न सकिन्दछ। ओन्छन भनेर भनेको छ। ओन्छन भनेको तपाईँहरूको तातो पानी हो है। ओन्छन भनेको तपाईँको तातो पानी, तर कस्तो तातो पानी? हामीले उमालेर राखेको तातो पानी होइन, जमिनबाट नै तपाईँको तातो पानी निस्केको हुन्छ नि, हो त्यसलाई नै भन्छ ओन्छन। यस्ता ठाउँहरू धेरै त जापानमा चाहिँ छ है, कोरिया पनि कोही कोही ठाउँमा छ, नेपालमा पनि धेरै ठाउँमा छ, पहाडहरूमा यस्तो हिमाली छेउहरूमा पनि छ है ओन्छन। युजक्ची, युजक्ची भनेको तपाईँको ऐतिहासिक स्थल भनेर बुझाउँदछ युजक्ची। त्यसै गरी मिनसोक्छोन, मिनसोक्छोन भनेको प्राचीन गाउँ, मिनसोक्छोन भन्नाले प्राचीन गाउँ भनेर बुझाउँदछ भने नोरीखोङवन, नोरीखोङवन भनेको फन पार्क है, फन पार्क जहाँ चाहिँ बच्चाहरू ठुला बडा सबैजना मिलेर खेल्ने यस्ता ठाउँहरूलाई भनिन्छ नोरीखोङवन फन पार्क। अर्को आएको छ ड्रामा छर्यङजी। ड्रामा छर्यङजी भनेको ड्रामा, फिल्म, यस्ता सिरियलहरू चाहिँ के त खिच्ने ठाउँ। छर्यङजी भनेको अर्थ खिच्ने ठाउँ, सुटिङ गर्ने ठाउँ भनेर बुझाउँदछ। अब जाउँ आरुमदाप्ता। हेर्नुहोस् है, आरुमदाप्ता भनेको सुन्दर हुनु, रमणीय हुनु भन्ने अर्थ लाग्दछ। त्यसै गरी युम्याङहादा, युम्याङहादा, युम्याङहादा भनेको प्रसिद्ध हुनु, फेमस हुनु भन्ने अर्थ लाग्दछ। यसमा युम्याङहादा र अर्को एउटा वर्ड छ युहेङहादा भनेर आउँछ। हेर्नुहोस् है, युहेङहादा, यो युहेङहादा भनेको भाइरल हुनु, एकदम ट्रेन्डिङ हुनु है भन्ने अर्थ लाग्दछ युहेङहादा।
है। भाइरल हुनु एकदमै ट्रेन्डिङमा छ भन्ने अर्थ लाग्छ नि, यसलाई नै भन्छ युहेङहादा। अर्को आएको छ ख्यङछिगा छोथा। ख्यङछिगा छोथा भनेको, ख्यङछि भनेको त्यो वातावरण, त्यहाँको दृश्य है, छोथा भनेको राम्रो, त्यहाँको भ्यू दामी देखिन्छ भनिन्छ नि, हो भ्यू राम्रो हुनु अथवा दृश्य राम्रो देखिनु भन्ने अर्थ लाग्दछ भने अर्को छ सारामदरी छिन्जरहादा। हेर्नुहोस् है, सारामदरी छिन्जरहादा, मान्छेहरू त्यहाँका दयालु हुनु भनेर भन्छ। विशेष त कोरियन मान्छेहरूले चाहिँ हामी नेपालीहरूलाई चाहिँ नेपाल सारामदरी छाम छिन्जरहे हो भनेर भन्छ। नेपालीहरू साँच्चै नै एकदमै दयालु हुन्छन् भनेर भन्छन् है। छिन्जरहादा भनेको दयालु हुनु भन्ने अर्थ लाग्दछ। अब हेर्नुहोस् तल माथिको शब्दहरूलाई हेरेर नहेरी प्रश्नको उत्तर दिनुहोला। ल, एक नम्बरको के हो त? भर्खर हामीले कुरा गऱ्यौँ, के थियो त? छिन्जरहादा, दयालु हुनु। दुई नम्बरको के हो त यो? ल भन्नुहोस् त, दुई नम्बरको हो आरमदाप्ता, होइन त? आरमदाप्ता भनेको के थियो? सुन्दर हुनु। तिन नम्बरको के थियो हाम्रो? युम्यङहादा। युम्यङहादा भनेको प्रसिद्ध हुनु, फेमस हुनु। त्यसै गरी चार नम्बरमा के थियो त? ख्यङछिगा छोथा। ख्यङछिगा छोथा भनेको त्यहाँको दृश्य एकदमै राम्रो हुनु भन्ने अर्थ लाग्दछ है त। ल हेर्नुहोस्, अब हामी अगाडि ग्रामरको बारेमा केही कुराहरू बुझौँ है। मुनपबमा दिएको छ आ अ भोदा। अब यो आ र अ आउने बित्तिकै तपाईँहरूले informal sentence, informal polite sentence आयो, अयो, ययो, हेयोलाई चाहिँ याद गर्नुपर्ने हुन्छ। आ अ भोदा भनेको यसमा आ अ मात्र नभइकन आ भोदा, अ भोदा, य भोदा र हे भोदालाई पनि याद गर्नुपर्ने हुन्छ। यसको अर्थ लाग्दछ यी हेर्नु भन्ने अर्थ लाग्यो। हेर्नुहोस् है त, आ भोदा अ भोदालाई नेपालीमा बुझाउनु पर्दा यसले केही नयाँ कुरा प्रयास गर्ने वा अनुभव गर्ने दिन्छ। यो व्याकरण प्रयोग गर्दा कुनै कार्य पहिला कहिले नगरेको वा नयाँ अनुभवको रूपमा गर्नु भनेर सुझाव दिन्छ। भनेको अर्थ यसको अर्थले पहिला नगरेको तर नयाँ केही कुराहरूको बारेमा अनुभव गर्नु भनेर सुझाव अथवा बुझाउँदछ। यो संयोग, प्रयास वा सुझावको लागि पनि प्रयोग गरिन्छ है। खाइ हेर्नुहोस् न, गई हेर्नुहोस् न, आई हेर्नुहोस् न, बसी हेर्नुहोस् न, यी लगायतका कुरा होइन त। खाँदा छ भने खाबोदा है, खाँदा छ भने के हुने भयो त? खाबोदा। त्यसै गरी मासिदाको के हुने भयो त? मासियबोदा, किनकि यी भएको छ त्यही कारणले यबोदा आयो। त्यसै गरी मक्ताको मगबोदा, इक्ताको इल्गबोदा, कन्सोनेन्ट इन्डिङ भएको कारणले गर्दाखेरि भयो अबोदा भनेर। त्यसै गरी हादा क्रिया जहिले पनि हेयो हुन्छ भनेको जस्तै हादाको खुम्बु हादाको खुम्बु हेयो अथवा खुम्बु हेबोदा, अध्ययन गरी हेर्नु, उन्दोङ हादाको उन्दोङ हेबोदा भनेर बुझाउँदछ। यहाँ आएका केही कुराहरूलाई हेरौँ। अब यहाँ केही उदाहरणहरू छ। यी ओसुल इब बसेयो, यो कपडालाई लगाई हेर्नुहोस्। यी ओसुल इब बसेयो। 제주도에 가봤어요. के 제주도मा गई हेर्नु भएको छ? 네, 가봤어요. हजुर, गई हेरेको छु। तुहान 씨도 한번 가보세요. तुहानजी पनि एकचोटि गई हेर्नुहोस्। 한국에 있을 때 여행을 많이 해보고 싶어요. के भनेको छ त? 한국에 있을 때 कोरियामा हुँदा, कोरियामा रहँदा 여행을 많이 해보고 싶어요. भ्रमण धेरै गरी हेर्न मन लागेको छ भनेर उसले दिएको छ। ल अब हेर्नुहोस् त, थेजोजक छङ्बो भनेर दिएको छ। थेजोजक छङ्बो भनेको के हो त भन्दाखेरि फरक जानकारी। अब यही कुरालाई, यही टपिकको बारेमा फरक जानकारी कसरी बुझाइएको छ भन्दाखेरि कोरियन व्याकरण अबदा आबदालाई कन्जस्टिभ इन्फर्मेसन थेजोजक छङ्बोको रूपमा बुझाउँदा यसको प्रयोगले कुनै कार्य गर्ने दुईवटा फरक परिस्थितिहरूलाई देखाउन प्रयोग गरिन्छ भनेर भनेको छ। हेर्नुहोस् है, अबदा आबदालाई दुई फरक स्थितिहरूलाई तुलना गर्ने सन्दर्भमा बुझाउन यसरी व्याख्या गर्न सकिन्छ। नम्बर 1 हेर्नुहोस् है, के भनेको छ भन्दाखेरि एकमा नयाँ कुरा प्रयास गर्नलाई, टु ट्राई समथिङ न्यू हैन, मगबोदा खाएर हेर्नु हैन, अब के कुरा चाहिँ खाएर हेर्नु हैन, के कुरा नयाँ प्रयास गर्नु, टु ट्राई समथिङ न्यू। जस्तै मगबोदा खाएर हेर्नु। यो काम पहिला नगरेको अवस्थामा पहिला प्रयास गरेर अनुभव गर्नु, पहिलो पटक केही खाना खानु, पहिलोचोटि एकचोटि खाएर हेर्नु भन्ने अर्थ चाहिँ लाग्दछ एउटा चाहिँ हैन। के त दुईवटा परिस्थितिमा चाहिँ एउटा कुरा नयाँ तपाईहरुले एक्सपिरियन्स गरी हेर्नुहोस्, केही कुरा प्रयास गरी हेर्नुहोस् भन्ने अर्थ लाग्दछ भने अर्को कुरा चाहिँ दुई नम्बरमा चाहिँ अनुभवको आधारमा मैले चाहिँ अनुभव पहिला गरिसकेको छु, खाइसकेको छु, केही गरि नै सकेको छु र त्यसको तुलना गर्नलाई, जस्तै कम्पेरिजन बेस्ड अन एक्सपिरियन्स भनेर भनेको छ। जस्तै ध मासित्ता अझ स्वादिष्ट छ, मगोबोदा खाएर हेर्नुहोस्। के भन्छ त यो भनाइमा चाहिँ पहिलो खाएको कुनै अन्य खानासँग अहिले खाएको खानाका तुलना गरेर निष्कर्ष निकाल्न सकिन्छ। जस्तै यो अघिल्लो खानाको तुलनामा अझै स्वादिष्ट छ। अब भन्नुहोस् है, यो उम्सिकी ध मासिसयो, यो खाना अझै मिठो छ। हामबन मगोबोसयो, एकचोटि खाइ हेर्नुहोस् भनेर भन्छ। हो, यो तरिकाले दुईवटा अवस्थामा प्रयोग गर्न सकिन्छ है, खासै धेरै फरक छैन। तर आ अ बोदा भनेको कुनै कुराको एक्सपिरियन्स गरी हेर्नु भन्ने अर्थलाई बुझ्नु पर्यो तपाईहरुले। जस्तै हाङ्गुक उम्सिक मगोबोसयो, कोरियन खानालाई खाइ हेर्नुहोस्। सौल थावए खाबोसयो, सौल टावरमा गई हेर्नुहोस् भनेर भन्छ। तपाईहरुले आ अ बोदाको बारेमा बुझ्नु भएन त। ल त्यसो भए उदाहरणमा दिए जस्तै शब्दहरूलाई पुरा गर्नुहोस्। 그림을 보고 चित्रलाई हेरेर 보기처럼 उदाहरण जस्तै आ अ 보다를 사용해서 문장을 완성하세요. चित्रमा हेरेर आ अ 보다लाई चित्रमा हेरे जस्तै राखेर प्रयोग गरेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। जस्तै फोगीमा दिएको छ, यहाँनिर एउटा म्याप दिएको छ कोरियाको कुनै ठाउँ छेजुदो है। अब भन्छ छेजुदोए खाभासायो, के छेजुदोमा गई हेर्नु भएको छ? अब तपाईहरुले के भन्नु पर्यो त? एक नम्बरको चित्र हेरेर समुद्रमा पौडी खेलिरहेको छ नि हैन? हो, एक नम्बरमा हेरेर के भन्नु पर्यो? फादाए स, के भन्छ? फादाए स समुद्रमा सुयङ हेवासयो, पौडी खेली हेर्नु भएको छ हैन? त्यसै गरी दुई नम्बरमा हेर्नुहोस् त फुलगोगी। फुलगोगी भनेको एउटा खानाको प्रकार हो। यो अब तपाईले प्रायः जसो मान्छे फुलगोगी भनेको गाईको मासु गोरुको मासु भनेर बुझिँदछ, बुझाउँदछ भनेर राखिएको छ, तर त्यो गलत हो। फुलगोगी भन्ने बित्तिकै एउटा खानाको परिकारको नाम हो। त्यो गाईको गोरुको मात्र नभइकन थेजी बङ्गुरहरूकोबाट पनि हामीले बनाएर स्वाद लिन सकिँदछ। जस्तै नेपाली खानाको कुरामा चाहिँ छोइला भन्ने बित्तिकै राँको मासु भनेर बुझ्न सकिँदैन त। छोइला त हामीले हाँसको कुखुरा र खसी बाख्राहरूको नि बनाउँछौँ नि हैन? हो, यस्तो कुरा हो। अब फुलगोगीहरू के त मगोबासयो, फुलगोगीलाई के त खाइ हेरेको छु। अब हाम्बोगल इप्ता, हाम्बोकलाई लगाउने कोरियन ट्रेडिसनल ड्रेस, हाम्बोगल इबाबासयो, ट्रेडिसनल ड्रेस हाम्बोकलाई लगाइ हेरेको छु। अब खिम्ची के गरिरहेछ चित्रमा? खिम्ची बनाइरहेछ। अब खिम्ची र थामा बासयो, थामा बासयो भनेको थाम्दा भनेको तपाईँको के हो त? बनाएर खिम्चीलाई बनाएर त्यसलाई चाहिँ गुम्साएर राख्नु, त्यो प्रक्रियालाई नै के भन्छ त? खिम्ची र थाम्दा। खिम्चीलाई बनाएर पोको पारेर राख्नेलाई भन्छ खिम्ची र थाम्दा, अर्थात् किम्ची बनाउनु भनेर बुझाउँदछ। ल हेर्नुहोस् है त। अब जाउँ हामी थेवा दुई वार्तालाप दुईतर्फ। वार्तालाप दुईमा दिएको कुराहरूलाई सबैभन्दा पहिला हामीले यहाँ आएका ग्रामरका केही कुराहरूको बारेमा पहिला कुरा गरौँ। इबन छिनान धाम भनेर आएको छ। इबन यो पटक, छिनान मात्र नभइकन छिनान वन पनि आउँछ है यसमा। छिनान वन भनेको बितेको टाइममा अथवा थाम वन भनेको आउने टाइममा है। तर इबन यो पटक, छिनान गएको बितेको, थाम भनेको आउने, यो पटक बितेको र अर्को, यिनीहरूलाई नाउनसँग प्रयोग गर्न सकिन्छ अरे। जस्तै एकचोटि हेर्नुहोस् है त। इबन छुमारे टेनिस छिरो खायो, यो पटकको सप्तान्तमा टेनिस खेल्न जाउँ। 테니스를 치러 가요 है, हातले खेल्ने कुराहरू 탁구를 치다, 테니스를 치다, त्यसै गरी गिटार를 치다 लगायतको कुराहरू आउने गर्दछ। 지난해 हेर्नुहोस् है, यहाँ 지난해 बितेको के त, हे भनेको वर्षमा, 지난해 한국에 왔어요। गत वर्ष कोरियामा आए। त्यसै गरी थाम भनेको आउने, अर्को 휴가에는 आउने 휴गामा चाहिँ लामो बिदामा चाहिँ 제주도에 갈 거예요। आउने बिदामा चाहिँ कहाँ जानेछु त, 제주도मा गई हेर्नेछु भनेर भनेको छन्। ल अब हेरौँ अर्को साइडको, हेर्नुहोस् त यहाँनिर दिएको छ ते। ते भनेको अर्थ हो बेलामा भन्ने अर्थ बुझाउँदछ है। जसलाई यसलाई कुनै कार्य गरिसकेको अवस्थामा समय उल्लेख गर्दा प्रयोग गरिँदछ। जस्तै 오늘 점심 때 뭐 먹었어요? आज दिउँसोको बेलामा, दिउँसोको टाइममा, ते भनेको बेला अथवा समयलाई जनाउने गर्दछ। आज दिउँसोको समयमा 뭐 먹었어요? के खानुभयो? त्यसै गरी आउँछ 방학 때। 방학 अब अघि हाम्रो आएको थियो के त, 휴가 होइन त, के थियो त हाम्रो 휴가। 휴가 भनेको चाहिँ तपाईँको कम्पनीहरूले कामदारलाई दिने लामो बिदालाई 휴가 भनेर भन्छ भने स्कुल कलेज पढ्ने विद्यार्थीहरूले पाउने लामो बिदालाई चाहिँ भन्छ साथीहरू 방학 भनेर भन्ने गर्दछ है। फरक चाहिँ छ है। अब 방학 때 고향에 갈 거예요। 방학 때 के गर्नेछु त, 고향, म आफ्नो गाउँघर गएर आउनेछु अथवा गाउँघरमा जानेछु। 고향 भनेको आफ्नो मूल घर जहाँ आफू जन्मेर हुर्केको छ। ल अब हेर्नु त यहाँनिर थेवा दुईमा राखिएको कुराको बारेमा, संवादको बारेमा हामी कुरा गरौँ। तुहान र सुरुले बिदाको योजनाको बारेमा केही कुराहरू गरिरहेका छन्। योजना के हो भनेर अनुमान गर्न सक्नुहुन्छ। संवादलाई राम्रोसँग सुन्नुहोला है त।
수루 씨, 이번 휴가 때 뭐 할 거예요?
친구하고 설악산에 갈 거예요. 투안 씨는 뭐 할 거예요?
저는 제주도에 다녀올 거예요.
비행기 표는 샀어요?
네, 숙소도 벌써 다 예약했어요.
ल संवाद सुन्नुभयो नि त तपाईँहरूले, अब बुझौँ है त के भनेको छ तुहान र सुरु बीचको वार्तालापमा। सुरुसी 이번 휴가 때 뭐 할 거예요? सुरुजी यो पटकको लामो बिदामा के गर्नुहुन्छ, के गर्नुहुनेछ? उसले भन्छ 친구하고 설악산에 갈 거예요। साथीहरूसँग सराक पहाडतिर जानेछु, सराक पहाडमा जानेछु। तुहान 씨는 뭐 할 거예요? तुहानजी चाहिँ के गर्नुहुन्छ, के गर्नुहुनेछ? तुहानले भन्छ 저는 제주도에 다녀올 거예요। म चाहिँ 제주도 다녀오다 भनेको गएर आउनु, म चाहिँ 제주도मा गएर आउनेछु। 비행기 표는 샀어요? के प्लेन टिकट चाहिँ किन्नुभयो? 네 भनेपछि हजुर किने होइन त। 숙소도 벌써 다 예약했어요। 숙소도, 숙소 पनि मैले बस्ने ठाउँ पनि 벌써 भनेको पहिले अघि नै होइन, 다 सबै 예약했어요, सबै मैले के त बुकिङ गरिसकेको छु भनेर भन्छ। ल यी त थियो तपाईँका वार्तालाप भने। अब सुरु र तुहान बीचमा वार्तालाप सुन्नुभयो भने यसको प्रश्न तपाईँहरूले एन्सर दिनुहोला। सुरु सिनन इबन 휴가 때 뭐 할 거예요? उसो भए सुरुजी चाहिँ यो पटकको 휴गामा के गर्नुहुनेछ? 2 तुहान은 휴가 때 어디에 갈 거예요? त्यसो भए तुहान चाहिँ यो पटकको 휴가को बेलामा कहाँ जानुहुनेछ? ल यो होमवर्क चाहिँ तपाईँहरूको लागि है त। अब जाउँ हामी सुक्सो भनेर आएको छ है, तल हेर्नुहोला। सुक्सो, सुक्सो भनेको बस्ने ठाउँ। कस्तो कस्तो हुन्छ त कोरियामा बस्नको लागि वासस्थानहरू, अब होटेल गेस्ट हाउसहरू के के कस्तो हुन्छन् भन्ने कुराहरूको बारेमा दिएको छ। अब होटेल भनेको त अब होटेल भइहाल्यो, त्यो तपाईँले बुझिहाल्नुहुन्छ होटेल। अब खोन्दो भनेर भनेको छ।
खोन्दो भनेको कस्तो खालको होटेल भन्दा सदस्यताहरू लिएर बस्ने होटेल भनेर भनिन्छ है। खोन्दो भनेको चाहिँ सदस्यता होटेल भनेर भनिन्छ। त्यसै गरी यगवान, यगवान भनेको चाहिँ तपाईँको गेस्ट हाउस भनेर बुझिन्छ भने अर्को आएको छ मिनबाक। मिनबाक भनेको होमस्टे हो। मिनबाक भनेको होमस्टे भनेर बुझिन्छ। अब जुन चाहिँ हाम्रो नेपालमा पनि धेरै प्रख्यात छन् हैन, गाउँघरमा घरमा आफ्नो नबस्ने कोठाहरू छुट्याएर कोही पाहुनाहरूको लागि छुट्याएर राखेको, आफ्नो संस्कृतिहरू देखाउने, कल्चर देखाउने, आफ्नो कसरी जे खाएको छ त्यही उनीहरूलाई खुवाउने, उनीहरूलाई एक्सपिरियन्स गराउने, यस्तो किसिमको हुने गर्दछ मिनबाक है। त्यसै गरी पेन्सन, पेन्सन भनेको रिजोर्ट। कोरियाको रिजोर्टहरूमा चाहिँ प्रायः कस्तो हुन्छ नि, आफै खाना बनाएर खान मिल्ने खालको हुन्छ है। पेन्सन भनेको त्यहाँ चाहिँ आफूले खान मन लागेको कुराहरू मासु सासु लिएर जाने गर्छ मान्छेहरूले, पोल्ने चुलोहरू लिएर रातभरि मासु रक्सी खाँदै रमाइलो गर्ने गर्दछन् है। त्यसै गरी आएको छ युथ होस्टेल भनेर भन्छ। युथ होस्टेल भनेको तपाईँको एक किसिमको होस्टेल जस्तै हो है, जहाँ चाहिँ तपाईँको सस्तोमा बस्न सकिन्छ, तर यसमा चाहिँ प्राय लङ टर्म बस्नुपर्ने हुने गर्दछ, अथवा कोही कोही ठाउँमा चाहिँ सर्ट टर्मको लागि पनि सस्तोमा, तर यसमा चाहिँ एउटै कोठामा धेरै मान्छेहरू है, डोमेटरी भनेर भनिन्छ जसलाई है, त्यस्तो तरिकाले बस्नुपर्ने हुन्छ। ल हेरौँ अब हामी यहेङ जुम्बिवा 활동, भ्रमणको तयारी र क्रियाकलाप। भ्रमणको तयारी र बिदाको गतिविधिको बारेमा है, बिदाको गतिविधिको बारेमा गरिने अभिव्यक्तिको बारेमा बुझौँ है। बिदा भएछ बिदाको है, बिदाको गतिविधिको बारेमा गरिने अभ्यास, गरिने अभिव्यक्तिको बारेमा बुझौँ। सबैभन्दा पहिला एकचोटि हेर्नु, चित्र पनि सँगसँगै हेर्नु होला। यहेङ खेवेक खाता, भ्रमणको योजना बनाउनु। खेवेक भनेको योजना। जब यहेङको खेवेक गर्नुहुन्छ, योजना बनाउनुहुन्छ, त्यसपछि तपाईँले के गर्नुहुन्छ त, यहेङ छुम्बी हाता, भ्रमणको तयारी गर्नुहुनेछ, प्याकिङ गर्नुहुनेछ। त्यसै गरी फेरुल सादा, फेरुल सादा भनेको के हो त, टिकट किन्नु। कहाँ गएर किन्नुहुन्छ? यहाँनिर छ हेर्नुहोस् है, यहेङसा, यहेङसा भनेको ट्राभल एजेन्सी। त्यसै गरी आएको छ सुक्सोरुल एया खाता, बस्ने ठाउँको के गर्नु त हामीले, एया खाता भनेको बुकिङ गर्नु। त्यसै गरी आएको छ जिमुल सादा, जिमुल सादा भनेको आफ्नो प्याकेट अथवा आफ्नो झोला वा आफ्नो लगेज प्याकिङ गर्नु। त्यसपछि छुलबार हादा, प्रस्थान गर्नु। प्रस्थान गरेर जब तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ त्यसलाई भन्छ दोछा खाता, गन्तव्यमा पुग्नु, त्यहाँ पुग्नु, अराइभ्ड। त्यसै गरी जिमुल फुल्दा, आफ्नो झोलामा भएको आफ्नो ब्यागेजहरू खोल्नु। त्यसै गरी आएको छ मुक्ता, मुक्ता भनेको तपाईँको बास बस्नु भन्ने अर्थ लाग्दछ है। मुक्ता भनेको बस्नु, बास बस्नु भनेर अर्थ लाग्छ। यो चाहिँ मुक्ता भनेको सुत्नु भने होइन है, मुक्ता भनेको त्यहाँ बास बस्नु भन्ने अर्थ लाग्दछ। त्यसै गरी फाकमुलग्वान ख्वाल्लाम हाता, फाकमुलग्वान भनेको सङ्ग्रहालयको ख्वाल्लाम हाता, ख्वाल्लाम हाता भनेको तपाईँको अवलोकन गर्नु है। एउटा छ तपाईँको के भनेको चाहिँ खुग्यङ हाता, खुग्यङ हाता, खुग्यङ हाता भनेको चाहिँ सित्तैमा अवलोकन गर्ने, ख्वाल्लाम हाता भनेको चाहिँ पैसा तिरेर है। यति फरक चाहिँ छ है। खुग्याङ मात्रै हाता भनेको सिजाङमा गएर यसो हामीले हेर्ने डुल्ने अवलोकन गर्ने त्यसलाई चाहिँ खुग्याङ हाता भन्छ। तर हामीले टिकट सिकट काटेर होइन कुनै ठाउँमा अब सङ्ग्रहालयतिर गएर हेर्छौँ त्यसलाई चाहिँ भन्छ ख्वाल्लाम हाता भनेर भन्छ है। अर्को छ छुक्चेर खुग्याङ हाता, छुक्चेर खुग्याङ हाता, छुक्चेको के त यहाँ आयो नि भर्खर खुग्याङ हाता भनेको हो फेस्टिभलहरू, फेस्टिभलहरू छुक्चे भनेको महोत्सवहरूमा चाहिँ अवलोकन गर्नु। त्यसको महोत्सवको हेर्नको लागि हामीलाई त पैसा तिर्नु पर्दैन है। त्यसै गरी खिन्यमफुमुल सादा, खिन्यमफुम भनेको सम्झनाको लागि किनिने चिनो है, सम्झनाको लागि किनिने चिनोलाई भन्छ खिन्यमफुमुल सादा। भनेको किन्नु, खिन्यमफुम भनेको सम्झनाको चिनो। अब कुनै पनि ठाउँमा जान्छौँ हामी, जस्तै मनकामना मन्दिर जान्छौँ, कोही पशुपति जान्छ, अब त्यो ठाउँको हामीले सानो सानो एउटा चिनो त किन्छौँ नि कसैको लागि सम्झना स्वरूप है। हो, यो खिन्यमफुम भनेर यहाँ पनि दिएको छ हेर्नुहोस् है। छेजुदो भन्ने ठाउँमा गएको होला, यो यस्तो मूर्ति ढुङ्गाले बनाएको मूर्ति टाइपको छ, यो चाहिँ साह्रै प्रसिद्ध छ है।
हो, यसलाई नै भन्छ खिनियमफुम, सम्झनाको चिनो किन्ने। ल, माथि गर्नुभएको शब्दावलीहरू सोचेर तलको उत्तर दिनु भनेर भनेको छ। ल हेर्नुहोस् त, एक नम्बरको के थियो त? भर्खरै हामीले भन्यो हजुर, खिनियमफुमुल सादा थियो, सम्झनाको चिनो किन्नु। दुई नम्बरको के छ हाम्रो? फाकमुलग्वानुल हल्लामहादा, सङ्ग्रहालयको हामीले अवलोकन गर्नु जुन चाहिँ पैसा तिरेर। अर्को छ 3 नम्बरको, यसो हेर्दा अब यहिङसा भने चाहिँ ट्राभल एजेन्सीमा गएको छ, फेरुल सादा होइन, के त टिकट किन्न गएको छ भने 4 नम्बरको के हो त? जिमुल सादा, जिमुल सादा है। जिमुल सादा भनेको पनि प्याकिङ गर्नु भन्ने अर्थ लाग्दछ है। अब तपाईँको यो दुईवटा कुरा छ नि त है, सादा भनेको सस्तो हुनु पनि हो नि त होइन, तर यहाँनिर अवस्था हेरिकन हामीले बुझ्नुपर्ने हुन्छ। दुईवटा अर्थ लाग्छ, सादा भनेको एउटा प्याकिङ गर्नु र अर्को चाहिँ के छ भन्दाखेरि सस्तो हुनु भन्ने अर्थ लाग्दछ। ल अब हामी हेरौँ ग्रामरतिर। लुल्कयो लुल्कयो, यसले चाहिँ के त नेछु भन्ने अर्थ लाग्छ है यहाँनिर। ल नेछु फ्युचर टेन्स होइन त, मिरे सिजे। कोरियन व्याकरण संरचना उल्कयोलाई अब भविष्यको अनुमान, योजना वा सम्भावना व्यक्त गर्न प्रयोग गरिन्दछ है। यो नेपालीमा गर्नेछु वा हुनेछ भन्ने अर्थमा बुझ्न सकिन्छ। यसलाई सामान्यतः भविष्यमा केही कुरा हुनेछ वा कसैको योजना छ भन्ने सङ्केत गर्न पनि प्रयोग गरिन्छ। यसमा तपाईँले हेर्नुपर्छ भिएसटीसँग लाग्ने भएको कारणले गर्दाखेरि कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ हेर्न पनि हुन्छ। कन्सोनेन्ट इन्डिङ भएमा उल्कयो, भवेल इन्डिङ भएमा ल गयो भनेर आउनेछ। कन्सोनेन्ट इन्डिङ भएको इल्ता भनेको पढ्नु, टु रिड, इल्गुल गयो पढ्नेछु, छादा सुत्नु, छाल गयो सुत्नेछु, आल्दा थाहा हुनु, आल गयो थाहा हुनेछ भन्ने अर्थ लाग्दछ। जस्तै उदाहरणमा दिएको गाना गाना भनेर दिएछ, गाले प्रश्न सोध्छ, नाले उत्तर दिन्छ। ओनुल छन्यगुल अदिएस मगुल गयो, आजको साँझको खाना कहाँ खाने हो हैन, कहाँ गएर खाने हो भनेर सोध्छ। जीवेस मगुल गयो, के भन्छ त? घरमै खाने हो। इबन यन्युए मोहाल गयो, यो पटकको यन्यु वार्षिक बिदालाई भन्छ यन्यु है, लामो बिदा, वर्षमा 15 दिनको छुट्टी हुन्छ। त्यो बेला तपाईँले चाहिँ आफूले थोरै थोरै गरेर पनि लिन सक्नुहुन्छ, लामो तरिकाले लिएर पनि 15 दिनै लिन पनि सक्नुहुन्छ। जुन चाहिँ वर्षमा तपाईँको के भन्छ त युगुक भनेर भन्छ, तलबी बिदा हो। के भन्छ इबन यन्युए मोहालको यो पटकको लामो बिदामा के गर्नुहुनेछ? छिङ्गुरुल मान्ना र फुसाने खालको साथीलाई भेट्न कहाँ जानेछु त? फुसान जानेछु भनेर भनेको छ। त्यसो भए तपाईँले बुझ्नुभयो भने त उल्कयो र लुल्कयो फ्युचर टेन्सको कुराहरू कन्सोनेन्ट इन्डिङ र भोवेल इन्डिङ राखेर हेर्नु पर्यो। ल 2 नम्बरमा खरिमुल भोको फोगिछरम उल्कयो लुल्कयोलुल सायङहेस थेवारुल वानसङहासेयो भनेर भनेको छ। हेर्नुहोस् है, अब फोगीमा दिएको कुरा हेरौँ। गा र नाबिसको ने मोहाल कयो, भोलि के गर्नुहुनेछ? उसले भन्छ छिबेस सिल्कयो, घरमा आराम गर्नेछु। 1 नम्बरको चित्रलाई हेर्नुहोस् त, नेल मोहाल कयो, भोलि के गर्नुहुनेछ? हो साथीलाई भेटिरहेको छ। छिङ्गुरुल भेट्नेछु भन्ने अप्सन कहाँ छ हेर्नुहोस् त, तल हेर्नुहोस् 1 नम्बरमा रहेछ छिङ्गुरुल मान्नाल कयो, साथीलाई के त भेट्नेछु। त्यसै गरी 2 नम्बरमा जाउँ। झुमारे मोहाल कयो, सप्तान्तमा के गर्नुहुनेछ? अब कहाँ जान लागेको छ त सप्तान्तमा? फुसानतिर जान लागेको छ। फुसाने के गर्नेछु त? के मिल्छ? फुसाने जानेछु भनेर खालकयो, फुसानेरो अथवा फुसाने खालकयो। युगाते मोहाल कयो, बिदाको बेलामा के गर्नुहुन्छ? छिङ्गुहाको खाच्छी, साथीसँग सँगै के गर्नुहुनेछ त? झोला बोकेर कहाँ जाँदैछ उनीहरू? झोला बोकेर कहाँ? यहेङ खालकयो, झोला बोकेर कहाँ जानेछ त? भ्रमण गर्न जानेछ। 4 नम्बर युगाते मोहाल कयो, बिदामा के गर्नुहुन्छ? छेजुदोए, छेजुदोमा के त? खालकयो।
जानेछु भनेर भनेको छ है। ल, यी त थियो तपाईँहरूको छेजुदो लगायतका कुराहरू। अब हामीले छेजुको बारेमा त यत्रो धेरै कुरा त गऱ्यौँ होइन, छेजुदो कस्तो छ हेर्न चाहनुहुन्छ त? ल, म तपाईँलाई सानो एउटा, धेरै लामो त होइन, सानो एउटा क्लिप चाहिँ म तपाईँलाई देखाउँछु है त। यहाँहरूले देख्नुभयो नि त। ल, अब जाउँ हामी किताबतर्फ है त। ल, अब हामी हेरौँ कोरियाको 관광지 है, 한국의 관광지 भनेर आएको छ, कोरियाको पर्यटकीय स्थलहरू। ल हेरौँ है त, कस्तो कस्तो ठाउँहरू रहेछ हेरौँ है त। खाङवन्दो भनेर दिएको छ, हेर्नुहोस् है, खाङवन्दो है, यो सबै ठाउँहरूको नाम, सोक्छो सबै ठाउँहरूको नाम हो है। त्यसै गरी आएको छ खाङरुङ है, खाङरुङ भन्ने ठाउँ छ। छुनछन, छुनछन, सौल सिटी टुर, सौलको सिटी टुर गर्न मिल्छ यसरी। यहाँ यो बसलाई पछाडि देख्नुभएको छ, यसलाई सौल साइट सिङ भनेर दिएको छ, हेर्नुहोस् है यहाँनिर हो। यसमा बस चढ्यो भने यसले सौलमा भएको धेरै ठाउँहरूमा घुमाइदिने गर्दछ। दिनभरिको एउटा कोर्स हुन्छ। कोरियाको एउटा युक्साम बिल्डिङ भन्छ, 63 तल्लाको बिल्डिङ भनेर भन्छ। यो कोरियाको सबैभन्दा अग्लो बिल्डिङ थियो। अहिले तपाईँको भेक इसाम भनेर, भेक इसिपसाम भनेर 123 तलाको बिल्डिङ छ अहिले। अनि त्यसपछि आएको छ हानगाङ युरामसन। हानगाङ युरामसन भनेको हान नदीमा चल्ने एउटा पानी जहाज है, एउटा क्रुज, सानो मिनी क्रुज हो, यसलाई भन्छ हानगाङ युरामसन भनेर भन्छ। त्यसै गरी ख्यङबोकपुङ, ख्यङबोकपुङ भनेको एउटा मन्दिर हो है। त्यसै गरी आएको छ ठाउँहरू हेर्नुहोला, ख्यङजु भन्ने ठाउँ छ, फुलबुक्सा भनेर दिएको छ, यो सबै ठाउँहरूको नाम हो है। सहेहान भनेर आएको छ, सहेहान भनेको पश्चिमी तपाईँको तट है, पश्चिमी क्षेत्र भनेर भन्छ। यतातिर चाहिँ एकदमै सङ्लो पानीको समुद्र छ। थेजन हेसु योक्चाङ, थेजनमा भएको हेसु योक्चाङ भनेको सामुद्रिक किनारा, जसलाई बिच पनि भनेर भनिन्छ। फुसान भनेर दिएको छ। हेउन्दे यो फुसानमा भएको समुद्रको किनारो, जस्तै हामीलाई बुझ्नु पर्दा इजी तरिकाले नेपालको पोखरा, पोखरामा भएको लेक साइड हो, यसरी बुझ्दा हुन्छ है हजुरले। त्यसै गरी भर्खरै तपाईँलाई देखाएको मैले भिडियो छेजुदोको थियो है, यो छेजुदो हो। त्यसै गरी हाल्लासान, हाल्लासान भनेको छेजुदोमै भएको एउटा सानो पहाड हो, टापु हो है, जुन चाहिँ छेजुको सबैभन्दा अग्लो टापु भनेर पनि चिनिन्छ। अब यहाँनिर के भनेको छ त हेर्नुहोस् है त।
आराधुसेयो भन्छ। ल थाहा पाइराख्नुहोस्, जानिराख्नुहोस् के त वेगुक इन्ल्यक जीवन सेन्टरवी थान्छे यहेङ भनेको छ। विदेशी सहयोग केन्द्रहरूबाट गरिने थान्छे भनेको सामूहिक, यहेङ भनेको भ्रमण। के भनेको छ भन्दाखेरि खाक्कावन वेगुगिन जीवन सेन्टरमा नजिकै भएको विदेशी सहयोग केन्द्र अथवा वेगुगिन सामदाम सोही विदेशी परामर्श गर्ने स्थानको ठाउँको परामर्श केन्द्रको यहेङ छम्बो를 इ용하면 त्यहाँ भएको भ्रमणको जानकारीलाई चाहिँ तपाईले प्रयोग गर्नुभयो भने, सर्भिसहरू हेर्नुभयो भने चाहिँ छर्यमहाको, छर्यमहादा भनेको सस्तोमा है, सुपथ मूल्यमा, छर्यमहाको र छेमिन, छर्यमहाको छेमिन भनेको सुपथ मूल्य र रमाइलो थान्छे यहेङ के त सामूहिक भ्रमणको छङ्बोरो जानकारीहरूलाई 얻을 수 있습니다। के त प्राप्त गर्न सक्नुहुनेछ, थाहा पाउन सक्नुहुनेछ भनेर दिएको छ। अब हामी अब लिसनिङ क्वेसनहरू है, रमाइलो थियो होइन त आजको यो हाम्रो 17 च्याप्टरको छेजुदोको यहेङ पनि हामीले गऱ्यौँ है। ल हेर्नुहोस्, थुक्कीमा दिएको छ प्रश्न नम्बर 1 र 2 चित्र हेरी मिल्ने उत्तर छान्ने हो। राम्रोसँग सुनेर प्रश्नको उत्तर दिनुहोला। ल प्रश्न यस प्रकार छ।
17과. 휴가 때 제주도에 다녀올 거예요. 대화 1.
리한 씨는
ओहो गल्ती बजेछ त है, अर्को बजाउनु पनि एउटा बजेछ। ल केही छैन, फेरि सुनौँ है त। ल
어땠어요?
ल
17과. EPS 토픽 듣기. 1에서 2번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번,
1,
산,
2,
동굴,
3,
바다,
4,
민속촌.
नम्बरमा के भन्यो त? एन्सर नम्बर कतिमा भन्यो त? एन्सर नम्बर 3 मा भन्यो होला। के भन्यो त 3 मा? फादा भनेर भन्यो नि हैन। फादा भनेको के हो त? समुद्र। अब 2 नम्बरको प्रश्न सुन्नुहोला, 2 नम्बरको एन्सर तपाईले फेरि छान्नुहोस्।
2번.
1,
독서,
2,
여행,
3,
요리,
4.
낚시.
त तपाईहरुले 2 नम्बरमा के भन्यो त? एन्सर नम्बर 2 के भनेको छ त? यहेङ। यहेङ भनेको भ्रमण हैन त। ल त्यसै गरी यहाँहरूले अब साम्बनेसो ओपन है दिएको प्रश्न सुनेर उत्तर छान्नुहोस्। सुन्नुभन्दा अगाडि प्रश्नको बारेमा राम्रोसँग सोच्नुहोला। के भनेको छ यहाँनिर भन्दाखेरि सामान्य ओपन छिलमुनुल तुक्को प्रश्नलाई सुनेर आलमाजन मिल्ने थेदाप उत्तरलाई पुरुषिप्स्यो छान्नुहोस् रे। ल प्रश्न के छन् सुनौ।
3에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 3번.
제주도에 가봤어요?
मेरो लिसनिङ काटिएछ। छेजुदोमा गई हेर्नुभएको छ भनेर सोधेको छ। एन्सर नम्बर कति छ त? 2 छ है। ने खाबासयो भन्नु पर्यो। अब 3 नम्बरको प्रश्न, 4 नम्बरको प्रश्न सुनौ।
4번. 설악산이 어땠어요?
ल, सराकसानी अत्यसयो भनेर भनेको छ। सराकसान कस्तो थियो भनेर भन्छ। सराक पहाड कस्तो थियो? त्यसको एन्सर मिल्ने कति नम्बर होला त? एकमा भन्छ छन्यगे खासयो, साँझमा गए। 2 नम्बरमा भन्छ मानी भापसयो, धेरै व्यस्त थिए। 3 नम्बर भन्छ छङमाल आरामदाओसयो, साँच्चै नै रमणीय सुन्दर थियो। 4 नम्बर भन्छ छिङ्गुवाको खाची खासयो, साथीसँग सँगै गयो। एन्सर नम्बर कति हो त? 3। हजुर, एन्सर नम्बर 3। त्यसै गरी अब 5 नम्बरको प्रश्न सुनौ।
5번.
휴가 때 뭐 할 거예요?
ल, 휴가 때 뭐 할 거예요? 휴가 때 뭐 할 거예요? बिदाको बेलामा के गर्नुहुनेछ? एकमा भन्छ नेल 할 거예요, भोलि गर्नेछु। दुईमा भन्छ 동생이 다녀올 거예요, भाइ बुवा बहिनी गएर आउनेछ। तिनमा भन्छ 제주도에 다녀올 거예요, 제주도 गएर आउनेछु। चारमा भन्छ 시간이 있을 때 할 거예요, समय भएको बेलामा गर्नेछु। एन्सर नम्बर हो हजुर 3, हैन त? के त 휴가 때 뭐 할 거예요? छुट्टीमा के गर्नुहुन्छ भन्दाखेरि 제주도에 다녀올 거예요। ल, यी लगायतका कुराहरू त हाम्रो थियो भने अब हेरौँ। ल, अब हामी हेरौँ 확장 연습, अतिरिक्त अभ्यास भनेर दिएको छ। अतिरिक्त अभ्यासमा प्रश्नहरू के छ? योगिनन अदि मिका भनेर दिएको छ। चित्र हेर्नुहोस् त है, फन पार्क जस्तो छ। अब याद गर्नु होला फन पार्कलाई के भन्छ। अनि 2 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. राम्रोसँग सुनेर सुनेको विषयसँग 관계 있는 सम्बन्धित चित्रलाई छान्नुहोस् रे। ल हेर्नुहोस् है, अगस्त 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 सबै तपाईँको अगस्त भनेको कता इरल इवल सामल सावल कति महिनामा पर्यो? अगस्त भनेपछि फारोलमा पर्यो होइन त। फारोलमा भनेको चाहिँ अब कति कति तारिक के के भन्छ त्यो राम्रोसँग सुनेर तपाईँले छान्न पर्ने हुन्छ है। ल रेडी हुनुहुन्छ होला, बजाएँ त।
17과 1. 여기는 어디입니까?
1. 해수욕장입니다. 2. 국제공항입니다. 3. 놀이공원입니다. 4. 버스터미널입니다.
भन्नुहोस् त, 1 नम्बरमा के भनेको थियो त तपाईँहरूको? हेसु योक्चाङ। हेसु योक्चाङ भनेको समुद्री किनार। 2 नम्बर भनेको खुक्चे खोङ्गाङमिदा भनेको छ अन्तर्राष्ट्रिय विमानस्थल। 3 नम्बर भन्छ नोरी खोङ्गन। एन्सर नम्बर कति हो त? हाम्रो 3 नम्बर हो नि, नोरी खोङ्गन भनेको फन पार्क। 4 नम्बरमा भनेको थियो बस टर्मिनल भनेर, त्यो चाहिँ मिल्दैन। अब सुनौ 2 नम्बरको प्रश्न।
2. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
제주도에 몇 박 며칠로 여행 가요?
2박 3일로 가려고요.
के भनेको छ त? 제주도에 몇 박 며칠로 여행 갈 거예요. 제주도मा 몇 박 भनेको कति रात, 며칠 कति दिनको लागि 여행 जान लागेको। उसले के भनेको छ भन्दाखेरि 이박 3일 भनेर भनेको छ। 3 रात 2 दिन भनेको छ। भनेपछि एन्सर नम्बर कति हो त? है, 3 रात 2 दिन, 3 रात चाहिँ सुत्छ, 2 दिन चाहिँ भ्रमण गर्छ। एन्सर नम्बर हो इबाक के भनेको छ? एन्सर फेरि सामिल भनेको छ। इबाक सामिल 2 रात 3 दिन भनेपछि एन्सर नम्बर हो कति हो त? 2। हजुर, एन्सर नम्बर 2 थियो। यो त थियो तपाईँको 확장 연습मा भने अब हामी हेरौँ इल्गीतिर हामी बुझौँ है त। रिडिङको प्रश्नहरूलाई हेरौँ। प्रश्न नम्बर 1 र 2 चित्र हेरी मिल्ने उत्तर छान्ने हो। हरेक चित्रको मिल्ने उत्तर छान्नुहोस् भन्छ। 1 नम्बरको के हो त? अब यो कुराहरू चाहिँ मैले भन्दा नि तपाईँहरूले हेर्नुपर्ने हो हुन चाहिँ, त्यही पनि तपाईँहरूलाई अब सहयोग अब यसरी गरौँ, सँगै गरौँ है त। 1 नम्बरको के हो त? यो 약속이 있어요, बाचा छ। 2 नम्बरमा चाहिँ 기분이 좋아요, मुड राम्रो छ। 경치가 좋아요, दृश्य रमणीय छ। र 시간이 있어요, समय छ। एन्सर नम्बर हो 3, 경치가 좋아요। त्यसै गरी हेर्नुहोस् त 2 नम्बरमा यो मान्छेले के गर्छ? 짐을 싸요, सामान प्याकिङ गरिरहेको छ। 짐이 같아요, सामान उस्तै छ हैन, ब्यागेज उस्तै छ। 짐이 없어요, ए छिमी, 2 नम्बरको छिमी खाथायो नै रहेछ। ल 3 नम्बरमा छिमी अपसयो, उसको लगेजै छैन, ब्यागेजै छैन। 4 नम्बर हुन्छ जिमी आम्भायो, के त सामानलाई चाहिँ हेर्दिन भनेर भन्छ। एन्सर नम्बर हो जिमुल सायो। हजुर, एन्सर नम्बर के छ त? जिमिल सायो। ल है, जिमुल सायो। त्यसै गरी 3번에서 5번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँमा मिल्ने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् रे। 저는 설악산에 안 가봤어요. म चाहिँ सराक पहाडमा गइहेरेको छैन। 설악산에 너무 가고 싶어요. 설악산मा एकदमै जान मन लागेको छ। 그래서 त्यसैले 이번 휴가 때 यो पटकको लामो बिदामा के गर्ने छु त? एकमा भन्छ 집에서 쉴 거예요. दुईमा भन्छ 바다를 볼 거예요. 3 नम्बरमा 친구를 만날 거예요. 4 नम्बरमा भन्छ 설악산에 갈 거예요. एन्सर नम्बर रेडी 1 2 3 4, 설악산에 갈 거예요. होइन त? एन्सर नम्बर 4। ल 4 नम्बरको अब प्रश्न सुनौ। के भनेको छ उसले? प्रश्न के भनेर सोध्यो होला र उसले भन्छ फुसाने खालकयो, फुसानमा जानेछु भनेर भन्छ। भनेपछि 이번 주말에 할거요 गर्नुहुनेछ। 왜 भनेको किन, मो भनेको के, नुगा कसले, अन्जे। एन्सर नम्बर हो 이번 주말에 뭐 할 거예요, के गर्नुहुनेछ। 5 नम्बरमा जाउँ। 저는 म चाहिँ 이번 휴가 때 म चाहिँ यो पटकको बिदामा 제주도에 갈 거예요, 제주도 जानेछु। 그래서 त्यसैले अझै 비행기 표를 हिजो प्लेन टिकटलाई खाली ठाउँ 오늘 숙소도 예약했어요. आज चाहिँ बस्ने ठाउँ पनि मैले बुकिङ गरेँ। ल एन्सर नम्बर हो टिकट पनि 700 हो, किने नि होइन त, 700 भनेको किने। पुरस्सयो भनेको खोले, 출발했어요 प्रस्थान गरे, 참여했어요 भनेको सहभागिता भए, त्यसमा सामेल भए भन्ने अर्थ लाग्दछ। अब हेर्नुहोला 확장 연습 अतिरिक्त अभ्यास। अब यो पाठ पढे अनुसार हुन त यो अभ्यासहरू सबै तपाईँहरूले गर्नु पर्ने नै हो, त्यही पनि मैले तपाईँहरूलाई चाहिँ अब अधुरो छोड्ने कुरा भएन, अलिकति छिटो चाहिँ लान्छु है। मैले चाहिँ सकेसम्म 1 घन्टाभित्रमा चाहिँ तपाईँहरूको यो पुरा क्लास नै कभर हुने तरिकाले बनाउने कोसिस गरिरहेको छु। ल जाउँ। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 부모님께서 오늘 8시 비행기로 한국에 오십니다. 부모님께서 अब हाम्रो आमा बाबा अभिभावकहरू चाहिँ के त 오늘 आज 8시 비행기로 8 बजेको प्लेनबाट 한국에 오십니다. कोरियामा आउनुहुन्छ। 그래서 त्यसैले 부모님을 마중하러 आफ्नो अभिभावकलाई माजुङ भनेको उहाँलाई चाहिँ लिनलाई, मान्छे लिन जानुलाई माजुङ आधा भन्छ है। लिनलाई छिकुम लिनको लागि अहिले खाली ठाउँ ए खानन गिरिए खाली ठाउँमा गइरहेको हो, यो गइरहेको हामी बाटोमा छौँ भनेर भन्छ। भनेपछि 지금 कहाँ जान लागेको छ त बाउ आमालाई लिनलाई? एन्सर नम्बर 1 मा भन्छ खुङहाङ एयरपोर्ट, 2 खुङजाङ तपाईँको कारखाना, उच्छेगुक हजुरहरूको हुलाक, फेखाजम भनेको डिपार्टमेन्ट स्टोर। एन्सर नम्बर हो 1 खुङहाङ होइन त एयरपोर्ट। अब जाउँ 2 नम्बर, बसना जियाछरेनन् बस अथवा सबवेमा चाहिँ नोयाक छासगी इस्मिदा भन्छ। के छ अरे त? नोयाक छासक। बस अथवा सबवेहरूमा चाहिँ तपाईँहरूको नोयाक छासक, नोयाक छासक भनेको आरक्षण सिट है, जो कमजोर है, नोबाट नोइन भनेर चाहिँ वृद्ध, याक्चा भनेको तपाईँको एकदमै कमजोर है, त्यही भएर नोयाक छासक भनेर भन्छ है। अतिरिक्त सिट जसको लागि चाहिँ हामीले यस्तो सिटहरू बनाएको हुन्छ भनेर भन्छ होइन। नोयाक छासक भनेको आरक्षण सिट हुन्छ ने गर्दछ। यी कोसुन यस ठाउँमा चाहिँ यन्सेगा मानन पुनिना उमेर धेरै भएको व्यक्ति अथवा छाङे अपाङ्ग, इम्साम्बु, इम्साम्बु भनेको गर्भवती महिला, दङ्गल उहाँ उनीहरूको निमित्त के हो त? खाली ठाउँ हो। कस्तो ठाउँ हो त? एन्सर नम्बर 2 छारी हो। छारी भनेको सिट। इप्कु भनेको प्रवेशद्वार, जियक भनेको क्षेत्र, विछि भनेको स्थान, लोकेसन भनेर बुझाउँदछ। ल अब हामी हेर्नुहोस् 3 नम्बर, छवा छिङ्गुनुन सेङवाल सुक्कानी, म र मेरो साथीको सेङवाल सुक्कान भनेको हामी जीवनयापन गर्ने, बसोबास गर्ने हाम्रो आचरण, हाम्रो बानी है। म र मेरो साथीको हाम्रो आचरण, हाम्रो बानी चाहिँ के छ त? खाली ठाउँ। अब के भन्यो होला? छनन आछिम इल्चिक इरनाको, म चाहिँ बिहान चाँडै इरनाको उठेर इल्चिक छामिदा छिट्टै सुत्ने गर्दछु, बिहान चाँडै उठेर छिट्टै सुत्ने गर्दछु। 친구는 साथी चाहिँ 밤 늦게까지 공부하고 राति ढिलोसम्म अध्ययन गरेर आछिमै निकै इरनामिदा बिहान पनि ढिलो उठ्ने गर्दछ। भनेपछि म र मेरो साथीको सुक्कान के छ त? म र मेरो साथीको बानी बेहोरा, सुक्कान भनेको हाम्रो ह्याबिट है, हाम्रो एटिट्युड। अब हाम्रो ह्याबिट चाहिँ के छ त? एन्सर नम्बर हो 1 धार्मिता, फरक छ। 2 नम्बरमा भन्छ भिसथामिदा भनेको उस्तै छ। अनि त्यसै गरी र अनि खेरुम्निदा, खेरुदा भन्ने एउटा शब्द छ है। खेरुदा भनेको तपाईँको चाहिँ अल्छी है, अल्छी छ भन्ने अर्थ लाग्छ। खेरुम्निदा भनेको अल्छी छ अरे। फुजिरन हदा भनेको जाँगरिलो छ भनेर भन्छ। एन्सर नम्बर हो 1। आशा छ यहाँहरूले आजको लेसन राम्रोसँग बुझ्नुभयो होला भनी। यथाशीघ्र 18 च्याप्टरलाई पनि लिएर आई तपाईँहरू सामु फेरि यसरी नै एक्सप्लेन गर्नेछु। हवस् त आजको लागि यति नै। 여러분들 안녕히 계십시오. 감사합니다.